नमस्कार। हिन्दीमा एउटा भनाइ छ, सबसे बडा रोग क्या कहिंगे लोक। नेपालीहरूमा पनि त्यो समस्या चाहिँ अत्याधिक रूपमा छ। म तपाईलाई एउटा कथा सुनाउँछु। यो कथा तपाईले देख्नुभयो होला, पढ्नुभयो होला, पढे पनि केही छैन, एकचोटि फेरि यसलाई बुझ्नुहोला। एकपटक श्रीमान श्रीमतीले गधालाई डोराएर हिँड्दै आउने थिए। आउने क्रममा बाटामा उनलाई देख्नेहरूले भने, हेर त बुद्धि सकेकाहरू गधालाई डोराएर लिएका छन्, गधामाथि चढेर आउनु नि। त्यसपछि उनीहरू दुवैजना के गरे त गधामाथि चढेर हिँडे। उनलाई केही सहज पनि भएको थियो। अगाडि बढ्दै जाने क्रममा फेरि बाटामा केही गाउँलेहरू थिए र त्यो देख्नेहरूले भने, हेर त कुनै पनि दया माया नभएका कति निष्ठुरी रहेछन्, त्यत्रा त्यत्रा गरुङ्गा दुई दुईजना एउटा गधामाथि बसेर आएका छन्, बिचरा त्यो गधालाई कति गाह्रो भयो होला। त्यसपछि श्रीमान गधाबाट ओर्लिए र श्रीमतीलाई मात्र गधामाथि चढाएर अगाडि बढिरहेका थिए। अगाडि बढ्दै जाने क्रममा केही पर पुगे र त्यहाँ पनि गाउँलेहरू थिए र गाउँलेहरूले भने, हेर त जैटिङ्ग्रे भनेको यस्तैलाई भन्छन्, आफू हिँड्दै आएको छ, श्रीमतीलाई गधामाथि चढाएको छ, हेर त जैटिङ्ग्रे भनेर गाउँलेहरू हाँस्न थाले। त्यसपछि उनले आफू गधामाथि चढे र श्रीमतीलाई हिँडाउँदै अगाडि बढे। अलि पर पुगेपछि फेरि गाउँलेहरूले भने, हेर त कस्तो दया माया नभएको निर्दयी रहेछ, श्रीमती भनेर यतिसम्म पनि हेला गर्नुहुन्छ त, आफू गधामाथि चढेर आरामले आएको छ, बिचरा श्रीमतीलाई हिँडाउँदै ल्याएको छ। त्यसपछि तिनलाई हदै भयो र उनले गधालाई नै बोकेर हिँडे। त्यसपछि अलि पर पुगेपछि गाउँलेहरूले भने, हेर त बुद्धि सकेकाहरू गधालाई बोकेर लिएका छन् गधाहरू भनेर भने। यसबाट के बुझ्न सकिन्छ भने तपाईले जेसुकै काम गर्नुहोस्, तपाईको कुरा काट्नेहरू हुन्छन् हुन्छन् नै, कुनै न कुनैले तपाईको कुरा काटि नै हाल्छन्। त्यसैले यो समाजले, यो गाउँले, यो व्यक्तिले के भन्छन् त्यसमा कुनै पनि चिन्ता नगर्नुहोस्। तपाई आफूले के गर्ने त्यसको बारेमा सोच्नुहोस्। तपाई आफूले राम्रो काम गर्नुहोस्, अरूले चाहे राम्रो भनुन् या नभनुन्, तपाई आफ्नो काममा निरन्तरता दिनुहोस्। हस्त, यो भिडियो कस्तो लाग्यो? यस्तै जानकारीका लागि हामीलाई फलो गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्ते।